मेरो नाम दीपक थापा, म ढोरपाटन नगरपालिका वडा नम्बर 7 को हालको वडा अध्यक्ष र मेरो घर स्थायी रूपमा ढोरपाटन भ्याली अन्तर्गत नै पर्छ। हाम्रो ढोरपाटन शिकार आरक्षमा विदेशी पर्यटकहरूलाई ल्याएर शिकार खेलाउने प्रावधान छ र 2067 सालमा मैले सिकारी लाइसेन्स प्राप्त गरेको हुँ र हामीले वर्षमा चैत वैशाख र असोज कार्तिक गरेर दुई सिजन शिकार गर्ने गर्छौँ। हामीले खास गरी यस क्षेत्रमा नाउर र झारलको मात्र शिकार हुने गरेको छ। 5500 मिटरसम्म हामी पुगेका छौँ शिकार गर्नलाई। हामीले शिकार क्षेत्रमा हेलिकप्टर लान पाउँदैन र निश्चित एरियामा निश्चित ठाउँमा चाहिँ नि हेलिकप्टरमा त ल्यान्ड भइसकेपछि हामी 3 दिन 4 दिनसम्म हामी पैदल हिँडेर शिकार गर्ने ठाउँसम्म पुग्नुपर्ने हुन्छ। नेपालको अलिकति साहसिक शिकार अन्तर्गत पर्ने भएको हुनाले यहाँ चाहिँ कठिन छ शिकार गर्न र त्यस्तो खालको वातावरणमा आएर शिकार गरेमा शिकारीहरू अत्यन्त खुसी हुने गरेको पाइन्छ हामीले। र एउटा सिकारीले बढीमा 15 दिन कम्तीमा 7 दिनको बिचमा हामीहरूले शिकार गराउने गरेका छौँ। र विशेष गरेर यो शिकार क्षेत्रमा विदेशीहरू, अलि धनाढ्यहरू, उद्योगपतिहरू र त्यस देशका अलिकति गण्यमान्य व्यक्तिहरूको आगमन हुन्छ। अलि थोरै पैसाले चाहिँ शिकार गर्न अलि असम्भव जस्तो देखिन्छ र कैयौँ सिकारीहरू मैले यस्तो पनि भेटेको छु कि उहाँहरूलाई एकदमै शिकार गर्न चाहिँ नि सोखिन छ तर आफूसँग पैसो छैन, त उनीहरू 2-4 वर्षको लागि आफूले स्टक गरिकन म 2018 अथवा 19 वा 20 मा म नेपाल शिकार जानु छ भनिकन उनीहरूले आफ्नो पैसाको जो गरिकन नेपालमा शिकार खेल्न आएको सिकारी पनि मैले भेटेको छु। म्याक्सिमम् रसियन सिकारीहरू बढी शिकार गर्न आएको देखिन्छ। मैले गत असोज कार्तिकमा अमेरिकन र रसियन सिकारीलाई मैले शिकार गरेको थिएँ। रसियाको पावेल टी भन्ने व्यक्ति हुनुहुन्छ, ऊ धेरै धनाढ्य व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ सिँगै आफूले 3 जनाले नै सिँगै जहाज लिएर आउनुहुन्छ नेपालमा, चार्टर गरेर लिएर आउनुहुन्छ र उहाँ नेपालमा रहँदासम्म सबै आफ्नै देशबाट लिएको खानाहरू खाएर जानुहुन्छ। विशेष गरी नेपालका धेरै चिजहरू उहाँ खानुहुन्न, अलिकति अङ्गरक्षक डाक्टरहरू पनि आफै लिएर आउनुहुन्छ। म्याक्सिमम् धेरै जसो सिकारीहरू त अलिकति पुँजी भएकै व्यक्तिहरू आएका छन् र नेपाल सरकारले पहिलेभन्दा अहिले अलिकति शिकार क्षेत्रमा राजस्व अलि बढी उठाउने हेतुले बिडमा जाँदा, प्रतिस्पर्धामा जाँदाखेरि हामीले प्रति झारलको 13,50,000सम्म राज्यलाई कर बुझाएको अवस्था पनि हो। नेपालमा शिकार गर्नको लागि हामीले 20 देखि 25 लाखसम्म खर्च गर्ने गरेका छन्। ट्रान्सपोर्टेसनको लागि म्याक्सिमम् धेरैजना पोर्टरहरू हुन्छ। खानेकुराहरू सबै काठमाडौँबाट नै ल्याउनु पर्ने हुन्छ। विदेशी सिकारीको लागि माथिल्लो 5000 मिटरभन्दा माथिको हाइटमा बसेर हामीले पकाएर खुवाउनु पर्ने हुन्छ। प्रत्येक दिनमा फरक खालको चाहिँ नि खानाको आइटमहरू दिनु पर्यो। चिसोबाट बचाउनको लागि काठ दाउराको आगोको व्यवस्था गर्न पर्यो अनि टेन्टहरू अलि राम्रो खालको टेन्ट र स्लिपिङ ब्यागहरूको त्यस्तै खालको राम्रो व्यवस्था गर्नु पर्यो। र कुनै टाइममा हामीलाई एकदमै धेरै 5-6 फिट हिउँसम्म परेर हामीलाई शिकारकै टाइममा फिल्डमै हामीलाई असहज स्थिति बनाउँछ त हामी धेरै जोखिम लिनुपर्छ। अब जोखिम त हामीसँग यो एउटा सखिङको पनि पातो रह्यो, हामीलाई सिजनमा चाहिँ नि अलिकति मजा पनि आउँछ, यो शिकार खेल्ने भन्ने अलिकति फरक पातो पनि छ, त्यो रमाइलो पातो पनि हो। यो जनावर नै हाम्रो यो नाउर र झारल भन्ने अलिकति मान्छेको लोभ्याउने खालको त्यस्तो खालको उसमा हुन्छ, बथान हुन्छ उनीहरूको, धेरै खालको ठुलो ठुलो भालेहरू हुन्छ, उनीहरू जुधिरहेको अवस्थाहरू हुन्छ। माथिको भूगोलले पनि अत्यन्त हिमाली क्षेत्रमा भूगोल पनि अति सफा हुन्छ, राम्रो हुन्छ, हिमालहरू हुन्छ, त्यो ठाउँ पनि एकदमै अलिकति आकर्षित हुन्छ र हामीलाई त्यहाँ जाउँ जाउँ जस्तो हुन्छ। अनि आएर हामीले धेरै बिहानदेखि बेलुकासम्म दुःख गरेको दुःख गरेको हिँडेको डुलेको अनि कठिनाइ भिड पहराहरूमा हिँडेको पनि हामीलाई कुनै महसुसै हुँदैन, त्यसको त्यो मजा छुट्टै छ। हाम्रो सोचाइ नै के हुन्छ भने हामी सिकारी हो, हामीले शिकार गर्न आएको हो, हामीले शिकार गर्नुपर्छ कुनै पनि अवस्थामा। अब यो मार्ने भन्ने कुरो त हाम्रो यो के भन्छ जीवन चक्र जस्तै नै हो भन्ने मैले बुझ्छु। कतिपय ठाउँमा मलाई धेरै माया लाग्छ जनावरप्रति, धेरै धेरै माया लाग्छ। हामीले नाउर झारलप्रति अत्यन्त माया लाग्छ। हामीले मार्ने भनेको धेरै बुढो मात्रामा ऊ 1 वर्ष 2 वर्षभन्दा बाँच्न सक्दैन, त्यो आफै मरेर खेर जान्छ एक प्रकारले। त्यस्तो खालको शिकार गर्यो भने हाम्रो देशलाई, राज्यलाई पनि एउटा राजस्व हुन्छ र विदेशीहरूलाई पनि त्यो नेपालको शिकारप्रति आकर्षित हुन्छन् उहाँहरू। त्यो हुनाले हामीले त्यस्तो खालको शिकार गर्छौँ। सबैभन्दा अन्तिम क्षण भनेको हामीहरू 10-15 दिनसम्म हामी भारी बोकेको हुन्छ भरियाहरूले, हामीले दिनदिनै शिकार खोजिरहेको हुन्छ, चिसोले खाएको हुन्छ, धेरै कष्टहरू सहेर जब शिकार गर्छौँ, शिकार गरिसकेपछि अन्तिम दिन भनेको सबैको लागि रमाइलो हुन्छ। त्यहाँनिर भोज भतेर हुन्छ, मासुहरू पकाउने काम हुन्छ, रमाउने कामहरू हुन्छ, नाचगान गर्ने कामहरू हुन्छ। सिकारीहरू अत्यन्तै खुसी हुन्छ। धेरै मेहनत गरेर उसले चाहिँ अलि अझै ठुलो र बुढो खालको मार्न सक्यो भने अझै खुसी हुन्छ। त्यसपछि सबै भरिया लगायत हामी सबै बसेर हामीहरू त्यो दिनमा धेरै धेरै रमाइलो गर्छौँ, जो कि अन्तिम दिन हुन्छ। भोलिपल्ट हामीले हेलिकप्टर मार्फत चाहिँ सिकारीलाई काठमाडौँ पठाएर हामी विदेश पठाउने काम गर्छौँ।